हस्पिटलमा काण्ड भयो, यो नहुने काण्ड भयो, यो दुर्घटना हो, यो निन्दनीय घटना हो। यसलाई हामी सरकारको तर्फबाट अनि क्याबिनेटले पनि निन्दा गरेको छ, यसलाई खण्डन गरेको छ। र विशेष गरी तपाईँलाई थाहा छ, यो जो सोचेग्याङ एसटिएनएम अस्पतालमा जुन घटना भयो, यो एउटा गभर्मेन्ट सरकारी अस्पताल हो। र सरकारी अस्पतालमा हामीले धेरैपल्ट जुन प्रकारले एउटा प्राइभेट हस्पिटलको सिस्टममा हामीले सेक्युरिटीलाई चलाउन खोज्यौँ र सबैलाई हामीले एकजना बिमारीको दुईजनालाई मात्रै अनुमति दिने हामीले नोटिफिकेसन निकालेको थियौँ। तर अब जनताको इच्छा अनुसार होइन, हामी सबै जानुपर्छ भन्ने एउटा सरकारी अस्पताल भएकोले गर्दाखेरि हामीले त्यो, तर सेक्युरिटीको लिहाजमा नै हेर्नु हो भनेदेखि हाम्रो जो चाहिँ आर्म फोर्सेसहरू छ त्यहाँनिर, तर हामीले जम्मैको पकेट चाहिँ चेक गर्दैन। जो छुरी लिएर गयो त्यो त देखेन, बाहिर आर्म्सहरू त लानु पाउनु, तर भित्र उसले लुकाएर लगेको थियो। त्यसले गर्दाखेरि यो म सेक्युरिटी ल्याप्सेस भन्दिनँ, किनभने जो पनि प्रहरी विभागबाट गर्नुपर्ने जो ड्युटीमा तैनात छ उनीहरूले गर्नुपर्ने काम गरिरहेको छ, तर अचानक यो घटेको घटना हो, यसले गर्दाखेरि। तर हामी भविष्यमा अलिकति यसलाई सशक्त बनाउनको लागि हामी अलिकति यसको नियमहरू बनाउँछौँ, ताकि एकजना बिमारीको दुईजना मात्रै एटेन्डेन्ट जानु पाउने हामी यो चलन गर्छौँ, जसलाई सबै सिक्किमे जनतालाई पनि म आह्वान गर्न चाहन्छु, यो जुन चाहिँ सरकारले अलिकति कडाकडी अलिक नियम बनाउँदा त्यसको पालन चाहिँ नागरिकहरूकोबाट हुनु पर्यो। 2018देखिको अहिलेसम्मको रेट हेर्नु भने 18देखि यता जो हामीले गभर्मेन्ट टेकअप गरेपछि क्राइम रेट घटेको छ, सुन्नुहोस् है, 23% 33% घटेको छ आज भनेदेखि क्राइम रेट बढेको छैन। तर जुन जहाँ पनि ल्याप्सेसहरू छ, तर हाम्रो पक्षबाट जति पनि क्राइम भयो, क्राइम त भनेर हामी गर्दैछौँ भनेर गर्दैन कसैले पनि, यो अनसर्टेन हुने कुरा हो, कसैलाई थाहा हुँदैन। तर पनि जसले क्राइम गरेछ त्यसलाई हामीले पक्डी छाडेको छौँ। आज हिजोको जो क्राइम गर्ने थियो, जो कल्प्रिट थियो, उसलाई हामीले पक्रिहाल्यौँ तुरुन्त। जो चाहिँ तपाईँको कानुनी अनुसार जो सजाय दिनुपर्ने त्यो हामी दिन्छौँ। र भविष्यमा हस्पिटलको सुरक्षाको लागि हामी जो नियम बनाउनु पर्ने बनाउँछौँ। तर मैले अघि नै भने, म विशेष गरी सरकारको तर्फबाट पनि अनि मेरो व्यक्तिगत तर्फबाट पनि यही आह्वान गर्न चाहन्छु, हाम्रो नागरिकहरूले पनि यसको पालन गर्नु पर्यो। र हामीले कोभिडको टाइममा हामीले भनेको थियो, कोभिडको पेसेन्टलाई हेर्नको लागि जान पाउँदैनन् भन्दाखेरि डरलाग्दो प्रेसर जनताकोबाट भयो, हामीले हेर्न पाएन, यो पाएन, यो पाएन भनेर भयो। त्यसो हुँदाखेरि धेरै कति ठाउँ हामीले अब जनताको आवाजलाई हामीले सुन्नु पर्यो, हामीले रिल्याक्सेसन दियौँ। तर अब भविष्यमा चाहिँ हामीले टोटल चेक गर्ने, सबै चेक गर्ने, झोलाहरू चेक गर्ने, त्यो हामी सिस्टम हामी बनाउँछौँ यो। र आज क्याबिनेटले डिस्कसन गरिसकेका छौँ। र हामी हस्पिटललाई अलिकति सेक्युरिटी पोइन्ट अफ भ्यूमा राम्रो अलिकति सेक्युर गर्नको लागि चाहिँ हामी झोलाहरू लानु नपाउने हामी चेकिङहरू पनि सुरु गर्छौँ हामी विशेष गरेर। छैन, भारतीय जनता पार्टी अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एलायन्स गभर्मेन्ट हो यहाँनिर। तपाईँलाई थाहा छ, खटास चलेको भएदेखि आज पनि भारतीय जनता पार्टीका माननीय विधायकगणहरू आज उपस्थित हुनुहुन्छ यो कार्यक्रममा भने हिजोको कार्यक्रम पनि उपस्थित छ। तर यो बजारमा सुनेको खटास चल्दैछ भन्ने कुरामा जानु भएन यो। र विधानसभा भनेको सबैले प्रश्न राख्न पाउँछ, सबैले कुरा राख्न पाउँछ। विधानसभाको कुराहरू त्यो आफ्नो प्रकारको विधायकले राख्नुपर्ने उहाँको मतलब अधिकारको दायराभित्र पर्ने कुरा हो र कुनै प्रकारको त्यो खटास छैन हाम्रो बिचमा।